लु सबैजनालाई नमस्ते। हामी चाहिँ बिजनबारी डायरिज प्रोडक्सन बिजनबारीबाट। र सबैले सोध्नुहुन्थ्यो है, हाम्रो बिजनबारी कता छ कता छ भनेर। र हामी भन्छौँ यही हो हाम्रो बिजनबारी, सुन्दर र शान्ति छ। हाम्रो बिजनबारी पश्चिम बङ्गालको दार्जिलिङ जिल्लामा अवस्थित एक सुन्दर पहाडी क्षेत्रमा छ। हाम्रो बिजनबारी हरियाली, चिया बगान, खोला र शान्त वातावरणको लागि परिचित पनि छ। हाम्रो बिजनबारीमा संस्कृति र परम्पराले भरिएको पनि छ। हाम्रो बिजनबारी सुन्दर बिजनबारी। र आज हामी तपाईँहरूको माझमा एउटा सानो भ्लग ल्याइरहेको छौँ। बिजनबारी टु नर्थ सिक्किम हामी एउटा टुर गर्नु गइरहेको छौँ है, बाइक टुर। र यो चाहिँ हाम्रो अगाडि दिनको प्लानिङ थियो र हामी यसरी नै आजको दिनमा हामी नर्थ सिक्किम जाँदैछौँ। Bijanbari to North Sikkim, North Sikkim to Bijanbari. र सबैले हाम्रो एउटा सानो यो भ्लग हेरिदिनुहुन्छ, मन पराउनुहुन्छ भन्ने हामी होप राख्छौँ है।
लो सबैजनालाई नमस्ते। हामी चाहिँ बिजनबारी डायरिज प्रोडक्सन र आज चाहिँ हामी बिजनबारी टु नर्थ सिक्किम जाने आँटेको। र यहाँ तपाईँहरू देख्न सक्नुहुँदैछ, यहाँनिर मेजर साहब पल्टनबाट हिजो मात्रै आएको, जस्तो झऱ्यो त्यस्तै आज बिहान 6 बजेको छ बिहानको हो। र हामी यहाँबाट जाँदैछौँ। अन्त यहाँनिर सबै एकदम प्याक रेडी भइसक्यो। यहाँ चाहिँ हाम्रो साथी नेपालबाट होइन? कुन चाहिँ नेपाल? यहाँ चाहिँ हाम्रो आदिल दा र म यहाँ छु। र यहाँ चाहिँ हाम्रो अश्विन दा। रेडी? साकाल, फेरि साकाल पनि जाँदैछ आज। ल, ओके, ओके।
अब हामी डाइरेक्ट यहाँबाट जोरथाङ जान्छौँ, सिक्किमबाट चाहिँ। त्यहाँदेखिको चाहिँ हाम्रो टुर स्टार्ट हुन्छ। र बिजनबारी टु जोरथाङ पुग्नु चाहिँ हामीलाई आधी घन्टाहरू मात्रै लाग्छ, किनकि जोरथाङ यहाँ नजिकमै छ हाम्रो है, सिक्किम र वेस्ट बङ्गालको बोर्डरको छेउमै हो हाम्रो बिजनबारी चाहिँ है।
बस, यहाँ मेजर साहब आइसकेको छ हाम्रो। यहाँ मेजर साहबको 2 करोडको ज्याकेट, ए सबै हो, बुलेट प्रुफ, बुलेट प्रुफ। ए अन्त जुत्ता दिनु यत्तिको चाहिँ हुनु भएन। ओके।
हामीलाई सिङताम पुग्नु चाहिँ 1.5 घन्टाहरू लाग्यो है। र 34 किलोमिटर छ जोरथाङ टु सिङताम चाहिँ। र हामी यहाँबाट डाइरेक्ट मङ्गान निक्लिन्छौँ है। र मङ्गानमा चाहिँ जाँदाखेरि बाटो बिचमा चाहिँ बाटो कन्स्ट्रक्सन हुँदै थियो है, बाटोहरू बनाउँदै थियो र एकछिन होल्ड गर्नु पर्यो आधी घन्टाहरू।
गोपाल दाको सपिङ हुँदैछ यहाँ मङ्गानमा होइन। यहाँ लिएर हेर्नुहोस् त गोपाल दा। बास सकाल। यत्तिको चाहिँ हुन्छ। बास। अब चाहिँ पक्का। यत्तिको है? पक्का। बास, मेजर साहबको चाहिँ यहाँ अलग्गै छ पानी। हाम्रो पानी चाहिँ बोतल हो, मेजर साहबको चाहिँ यहाँनिर। बास। सकिएको। बास। खेलै खत्तम। लु, फाइनली हामी मङ्गान आइसकिसकेको छौँ। त्यो मङ्गान हो। त्यहाँदेखिको अब हामी पास बनाएर चाहिँ जानुपर्छ। आज नै लाचुङ जाने है। 2 बजिसक्यो, हामी मङ्गानमै छौँ। अब 2 बजी उता चाहिँ हामी खानासाना खाएर लाचुङ जानेछौँ। ल, okay guys. And this is Mangan guys है। लु, हामी चाहिँ यहाँ सिटी कम्प्युटर्समा आएको छौँ यहाँनिर। तपाईँले देख्न सक्नुहुँदैछ यहाँनिर। ओके। अब यहाँनिर चाहिँ हामी पास बनाएर जानेछौँ।
अब हामी मङ्गानबाट डाइरेक्ट हामी लाचुङ जान्छौँ र लाचुङ जानुभन्दा अगाडि चाहिँ हामीलाई पास बनाउनुपर्छ है। र पास बनाइसकेपछि चाहिँ अब हामी डाइरेक्ट मङ्गान जान्छौँ है। यहाँनिर खानासाना खाएर चाहिँ अब हामी निक्लेको है। र एकदम खाना पनि मिठो थियो यहाँ दाजुको दोकानमा। होटेलको नाम पनि हाम्रो होटेल है, एकदम राम्रो थियो र मजा आयो है। र अब हामी बाटोमा भ्यूहरू हेर्दै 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 हामी लाचुङ निक्लिन्छौँ आज डाइरेक्ट लाचुङ। अन्त लाचुङ पुग्नु चाहिँ हामीलाई 2 घन्टाहरू लाग्छ र बाटोमा कन्स्ट्रक्सनको कारणले गर्दाखेरि सायद अलिक बेसी लाग्नु सक्छ जस्तो लाग्यो है। मोटामोटी सब यताउता गरेर 3 घन्टामा हामी लाचुङ पुग्छौँ आज डाइरेक्ट। यसरी नै हामी है जिन्दगीमा है यसरी घुमिराख्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ होइन। हामी चाहिँ एक्सप्लोर गर्नु मजा आउँछ है, धेरै ठाउँहरूतिर हामी जान्छौँ होइन, घुम्छौँ, मजा लाग्छ है। धेरै कुराहरू सिकिन्छ, बुझिन्छ, जानिन्छ है, अन्त देखिन्छ पनि क्या धेरै कुराहरू, अन्त खुसी लाग्छ। अन्त जब हामी घर फर्किन्छौँ हामी अर्कै भाइब ल्याएर आउँछौँ होइन, अर्कै एउटा सोच हुँदो रहेछ होइन, यो एक्सपिरियन्स भएको हामीलाई होइन, र खुसी लाग्छ यसरी है। हाम्रो नर्थ सिक्किम पनि एकदम ब्युटिफुल प्लेस रहेछ होइन, एकदम दामी रहेछ। हामीले हिजो अस्ति हामीले भ्लगतिर मात्रै हेर्थ्यौँ हामी पनि फोनतिरहरू होइन, र आज आफै जानु पाउँदा त एकदम राम्रो क्या, एकदम दामी, एकदम सुन्दर, एकदम ब्युटिफुल, यत्तिको चाहिँ काहीँ छैन जस्तो लाग्दो रहेछ क्या। र आज हामीले एउटा यो हाम्रो एउटा ड्रिम पनि थियो भनौँ न, एउटा हाम्रो घुम्नु जाने होइन, एकपल्ट जानुपर्छ नर्थ सिक्किम भन्ने थियो र आजको दिनमा हामी पुगे पनि है, एकदम राम्रो रहेछ है। अन्त रमाइलो भयो, मजा आयो होइन। यसरी नै डाँडा काँडा भिर पर हुँदै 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 आजको दिनमा हामी नर्थ सिक्किम पुगिसकेको छौँ। र तपाईँहरू पनि यसरी नै घुम्न जानुहोस् भन्छु हामी है। कता हो मेजर साहब, कता गयो?
ओह्रालो बाटो गयो नि त।
अन्त सागान हाँस्दैछ, सागान। यहाँ बाटो बिर्सेको बिर्सेको आऊ त, पछाडिको पनि त्यस्तै, अगाडिको पनि त्यस्तै। होइन, त्यही त भने के चाहिँ के हो? What is this, what is this mayor साहब? ल ल ल, फेरि गयो।
गाडी रोक्यो कि एउटा गइहाल्छ हो। जहाँ पनि ब्रेक हुनु हुँदैन हो, एकपल्ट अलिकति बिसायो कि एउटा गइहाल्छ होइन। मसला बनाउँदै ल ल, बनायो बनायो, कसरी खाँदैछ? ल ल ल ल, सट्टै सट्टै खाएको खाएको मात्रै खाएको खाएको मात्रै।
पाउँदैन कि पाउँदैन, डल्लै खानु हुँदैन, आधी खानुपर्छ, आधी आधी।
मङ्गानदेखिको लाचुङ आउनु चाहिँ हामीलाई 1 घन्टाहरू लाग्यो है, यताउता गर्दा है अब 1.5 घन्टाहरू लागिहाल्छ, बिस्तारै आएको हामी है। र हामी आइसकिसकेको छौँ र मात्र 34 किलोमिटर मात्रै हो मङ्गान टु लाचुङ। यहाँ तपाईँले देख्न सक्नुहुँदैछ लाचुङमा चाहिँ एसटी होटल पनि छ है, अन्त सुमिटेल पनि छ है, तपाईँहरू बस्न सक्नुहुनेछ। र हामी चाहिँ यहाँनिर आन्टीको दोकानमा चिया सिया खाएर अलिकति यहाँनिर हिटर हेर्नु कस्तो दामी रहेछ, यो उयो हो क्या, यहाँभित्र दाउरा हालेर होइन तातो हुन्छ होइन, अन्त राम्रो रहेछ। अन्त यहाँनिर चिया सिया खाएर अब हामी ब्याक टु the hotel जाँदैछौँ है। र अब तपाईँहरूलाई सेकेन्ड एपिसोड छिट्टै आउँदैछ है, त्यसको लागि पनि रेडी हुनुहोस्। एकदम राम्रो राम्रो जग्गाहरू छ है। त्यहाँदेखि this is Bijanbari Diaries Production. लु बाई बाई।